के तपाई पनि युट्युबर हुनुहुन्छ? तपाईले पनि युट्युब च्यानल बनाउनु भएको छ र तपाई युट्युब च्यानलमा काम गरिराख्नु भएको छ, राम्रो सब्स्क्राइबर छ, तपाई अर्निङ गरिराख्नु भएको छ। अहिले हाल फिलहाल युट्युबले आफ्नो हरेक क्रिएटरलाई एउटा मेसेज पठाएका छन्। मेसेज जब तपाई आफ्नो युट्युब च्यानलको ड्यासबोर्डमा जानुहुन्छ नि, त्यहाँ माथि युट्युबले पठाएको मेसेजलाई पढ्नु सक्नुहुन्छ। युट्युबले पठाएको मेसेजमा प्रष्ट लेखिएका छन्, You can now choose if you want to allow third party companies to use your content to train AI models in studio setting under third party training. युट्युबले प्रष्ट त्यहाँ लेखेका छन्, if you want to allow third party companies to use your content, यदि तपाई चाहनुहुन्छ भने तब तपाई थर्ड पार्टी कम्पनीहरूलाई आफ्नो च्यानलभित्र प्रवेश गर्ने अनुमति दिनुहोला, अन्यथा नदिनुहोला। साथीहरू, यो मेसेज हेरेर कतिपय युट्युबरहरू कन्फ्युजमा हुनुहुन्छ, अलाउ दिने कि नदिने, अलाउ दिएपछि कतै केही नोक्सान होला कि, मेरो च्यानल उड्ला कि, केही स्ट्राइक आउला कि। धेरै युट्युबरहरू अहिले कन्फ्युजमा हुनुहुन्छ। तर आज यो भिडियोको माध्यमबाट तपाईको मनभित्र रहेका जुन दुविधा छ, जुन असमञ्जसको स्थिति छ, त्यो दूर गर्नेछु। साथीहरू, युट्युबले प्रष्ट लेखेका छन्, if you want to allow, तपाई चाहनुहुन्छ भने तब आफ्नो च्यानलभित्र प्रवेश गर्ने अनुमति दिनुहोला र तपाईको च्यानलभित्र जतिवटा भिडियो छ, हुन सक्छ थर्ड पार्टी कम्पनीजले तपाईको सम्पूर्ण भिडियोलाई युज गर्ने सक्छ या केही भिडियोलाई मात्र युज गर्ने सक्छ, तर यो कुनै जरुरी छैन। तपाईको च्यानलभित्र रहेका भिडियोजहरूलाई थर्ड पार्टी कम्पनीजले युज गर्छै भने कुनै जरुरी छैन, गर्ने पनि सक्छ, नगर्ने पनि सक्छ। जसलाई तपाई आफ्नो कोठाको साँचो तपाईको कोठाभित्र सामान छ, महँगो सामान पनि छ, सस्तो सामान पनि छ, तर आफ्नो ढोकाको साँचो तपाई थर्ड पार्टी कम्पनीजलाई दिइराख्नु भएको छ। जानुस्, तपाई मेरो कोठाभित्र जानुस् र मेरो कोठाभित्र गएर तपाईलाई जे मन लाग्छ त्यही गर्नुस्। दिनुहुन्छ साँचो? दिनुहुन्छ? यही कुरा युट्युबले भनिराखेका छन्, if you want to allow to use your content for third party companies, यदि तपाई चाहनुहुन्छ भने बल्ल आफ्नो च्यानलभित्र प्रवेश गर्नुको लागि थर्ड पार्टी कम्पनीहरूलाई अलाउ गर्नुहोस्, पर्मिसन दिनुहोस्, अनुमति दिनुहोस्, अन्यथा नदिनुहोस्, कुनै जरुरी छैन। तर साथीहरू, युट्युबले अगाडि के लेखेका छन् त्यसप्रति पनि ध्यान दिनुपर्छ। युट्युबले के लेखेका छन् कि तपाईको कन्टेन्टलाई थर्ड पार्टी कम्पनीहरूले एआई मोडेलमा कन्भर्ट गर्नेछ। तपाईको भिडियोलाई एआई मोडेलमा थर्ड पार्टी कम्पनीहरूले कन्भर्ट गर्नेछ।
यो युट्युबले भनिराखेका छन्। तर यहाँ कतिपय युट्युबरहरू डराइराख्नु भएको छ, घबराइराख्नु भएको छ, तर्सिराख्नु भएको छ। कतै मैले अलाउ गर्ने अनुमति दिए भने, थर्ड पार्टी कम्पनीहरूलाई पर्मिसन दिए भने मेरो च्यानल उड्ला कि? साथीहरू, यो अलाउ, यो पर्मिसन युट्युबले नै मागिरहेछ, अरू कुनै कम्पनीले मागेका छैनन्, युट्युबले मागिराखेका छन्। यदि तपाईँ चाहनुहुन्छ भने तब आफ्नो कोठाको साँचो नचिनेका थर्ड पार्टी कम्पनीहरूलाई तपाईँ दिइराख्नु भएको छ र थर्ड पार्टी कम्पनीहरू तपाईको कोठाभित्र प्रवेश गर्नेछ र तपाईको कोठाभित्र महँगो महँगो सामान पनि होला, सस्तो सामान पनि होला, धेरै थरीका सामान होला। के थर्ड पार्टी कम्पनीहरूले तपाईको सामानलाई लिएर भाग्छ, तोडफोड गर्छ, नकल गर्छ? यस्ता केही पनि गर्दैन साथीहरू। तपाईको कोठाभित्र जति पनि सामानहरू छ नि, चाहे जतिसुकै महँगो किन नहोस्, सस्तो किन नहोस्, थर्ड पार्टी कम्पनीलाई कुनै मतलब छैन। तपाईको च्यानलभित्र एकदम बढी भ्युज आएको भिडियो किन नहोस् या एकदमै कम भ्युज आएको भिडियो किन नहोस्, थर्ड पार्टी कम्पनीलाई भ्युजसित कुनै मतलब छैन। थर्ड पार्टी कम्पनी तपाईको कोठाभित्र प्रवेश गर्नुहुन्छ, तपाईको च्यानलभित्र प्रवेश गर्नुहुन्छ र तपाईको कोठाभित्र रहेका सामानहरूलाई थर्ड पार्टी कम्पनीहरूले आधुनिकीकरण गर्नेछ, एआई मोडेलमा कन्भर्ट गर्नेछ। तपाईको कोठाभित्र रहेका एउटा पनि सामान हराउनेवाला छैन, गायब हुनेवाला छैन, टुटफुट हुनेवाला छैन। थर्ड पार्टी कम्पनीले एउटा पनि सामान लग्नेवाला छैन, बल्कि तपाईको कोठाभित्र रहेका सामानलाई आधुनिकीकरण गर्नेछ। त जब हाम्रो सामान थर्ड पार्टी कम्पनीले लग्दैन र हाम्रो सामानलाई झन आधुनिकीकरण गरिदिन्छ, झन राम्रो बनाइदिन्छ भने हामीलाई आपत्ति के छ? केही आपत्ति छ? यदि थर्ड पार्टी कम्पनी हाम्रो युट्युब च्यानलमा प्रवेश गर्नुहुन्छ र हाम्रो च्यानलभित्र रहेका भिडियोहरूलाई, चाहे कम भ्युज आएको भिडियो होस् या एकदमै बढी भ्युज आएको भिडियो होस्, जुन भिडियो थर्ड पार्टी कम्पनीलाई मन पर्छ त्यही भिडियोलाई लिएर एआई मोडेलमा कन्भर्ट गर्नेछ। बुझ्नु भने च्यानलभित्र रहेका भिडियोलाई केही पनि हुँदैन, छेडछाड गर्दैन, कपी गर्दैन, स्ट्राइक आउँदैन। मानौ तपाईले कुनै भिडियो बनाउनु भयो र त्यसैमा तपाई आफै एक्टिभ गरिराख्नु भएको छ र त्यो भिडियोलाई यदि थर्ड पार्टी कम्पनीहरूले एआई मोडेलमा कन्भर्ट गरिदियो भने त्यो भिडियो हेर्न त झन् राम्रो देख्छ, एकदम राम्रो देख्छन्। यसले के हुन्छ कि तपाईको भिडियो भाइरल हुन्छ र जहाँ भिडियो भाइरल हुन्छ स्वाभाविक छ च्यानल पनि स्वतः ग्रो भइहाल्छन्, ग्रो हुन्छ साथीहरू, आफै ग्रो हुन्छ। अहिले जुन भिडियो तपाई मेरो हेरिराख्नु भएको छ आजको भिडियो, यदि यो भिडियोलाई थर्ड पार्टी कम्पनीहरूले एआई मोडेलमा कन्भर्ट गरिदिए भने त मेरो भिडियो त हेर्ने झन् राम्रो देखिन्छ, एट्र्याक्टिभ देखिन्छ र मेरो भिडियो र मेरो च्यानल दुवै ग्रो हुन्छ, अगाडि बढ्छ। अन्य कसैले भनेका हुन्थ्यो कि तपाई मेरो भन्नुहोस् न च्यानललाई अनुमति दिनुहोस् भित्र प्रवेश गर्नुको लागि, त त्यहाँ अलिकति सोच्नु पर्थ्यो, सावधान हुनु पर्थ्यो। तर युट्युबले भनिराखेका छन्, त जब युट्युबले भनिराखेका छन् भने त्यहाँ किन डराउनु पर्यो नि? त्यहाँ टेन्सन लिनु परेन साथीहरू। त यदि तपाई थर्ड पार्टी कम्पनीलाई आफ्नो च्यानलभित्र प्रवेश गर्नुको लागि अनुमति दिनुहुन्छ भने त जहाँ युट्युबले मेसेज लेखेका छन् नि, त्यो मेसेजको ठ्याक्कै अगाडि एउटा अझै मेसेज लेखेका छन्, भ्यू इन सेटिङ, र त्यसको अगाडि डिसमिस लेखेका छन्। त यदि तपाई अनुमति दिन चाहनुहुन्न भने तपाई डिसमिसमा क्लिक गर्नुहोस्, युट्युबले पठाएको मेसेज स्वतः नै त्यहाँबाट हटिहाल्छन्, डिलिट भइहाल्छन् यदि तपाई डिसमिसमा क्लिक गर्नुहुन्छ भने तब। तर जब तपाई भ्यू इन सेटिङमा क्लिक गर्नुहुन्छ त तपाई डाइरेक्ट आफ्नो युट्युब च्यानलको सेटिङमा जानुहुन्छ। त युट्युब च्यानलको सेटिङमा च्यानल भन्ने अप्सनमा तपाई एडभान्स सेटिङमा पुग्नुहुन्छ, डाइरेक्ट एडभान्स सेटिङमा पुग्नुहुन्छ र त्यहाँ तपाईसित अलाउ अनुमति पर्मिसन मागिराखेका छन् र त्यहाँ एउटा बक्स छ, बक्समा तपाई क्लिक गर्नुहोस् यदि चाहनुहुन्छ भने, अन्यथा डिसमिस गर्नुहोस्। त्यहाँ लेखेका छन् allow third party companies to train AI using my channel content, अर्थात् युट्युब क्रिएटरले तपाई आफैले थर्ड पार्टी कम्पनीजलाई एलाउ गरिराख्नु भएको छ कि तपाई मेरो च्यानलभित्र रहेका भिडियोलाई युज गर्नु सक्नुहुन्छ। त त्यहाँ तपाई क्लिक गर्नुहोस् र त्यसपछि त्यहाँ तपाईलाई दुईटा अप्सन तल अझै हेर्नु पाउनुहुन्छ। त त्यहाँ दुईटा अप्सनमा selected third party companies only yeah all third party companies. यदि तपाई आफ्नो स्वेच्छाले आफ्नो इच्छाले थर्ड पार्टी कम्पनीहरूलाई चुज गर्नु चाहनुहुन्छ भने त तपाई सेलेक्टेड थर्ड पार्टी कम्पनीजमा क्लिक गर्नुहोस्। त्यहाँ धेरै थरीका कम्पनीहरूको नाम तपाई हेर्नु सक्नुहुन्छ। त जुन कम्पनीलाई तपाई अनुमति दिनु चाहनुहुन्छ त्यही कम्पनी अगाडि क्लिक गर्नुहोस्, क्लिक गर्दै जानुहोस् जुन जुन कम्पनी तपाईलाई मनपर्छ र त्यस पश्चात तपाई सेभमा क्लिक गर्नुहोस्। तर यदि तपाई चाहनुहुन्छ कि अल थर्ड पार्टी कम्पनीज, म सबै कम्पनीको लागि अलाउ गर्दैछु, पर्मिसन दिँदैछु कि सबै कम्पनीहरू मेरो युट्युब च्यानलभित्र प्रवेश गर्नु र मेरो च्यानलमा रहेका हरेक भिडियोलाई, हरेक कन्टेन्टलाई तपाई युज गर्नु सक्नुहुन्छ, मलाई कुनै अब्जेक्सन छैन। त या त तपाई आफ्नो इच्छा अनुसार कम्पनीलाई चुज गर्नुहोस्, ती कम्पनीहरूलाई तपाई पर्मिसन दिनुहोस्, या अल थर्ड पार्टी कम्पनीज अलमा तपाई क्लिक गर्नु सक्नुहुन्छ। र अलमा यदि तपाई क्लिक गर्नुहुन्छ भने त्यो युट्युबको माध्यमबाट जति पनि थर्ड पार्टी कम्पनीजहरू छ नि, हरेक थर्ड पार्टी कम्पनीजहरूलाई पर्मिसन गइहाल्छ तपाईको च्यानलभित्र प्रवेश गर्नुको लागि। त जब तपाई अलमा क्लिक गर्नुहुन्छ भने त लास्टमा तल आउनुहोस्, त्यहाँ सेभ लेखेका हुन्छ, त्यहाँ सेभमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईको काम समाप्त। साथीहरू, तपाईको मनमा धुकधुक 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 धुकधुकी भइरह होला, कतै भविष्यमा मेरो च्यानलमा केही अप्ठ्यारो पर्ला कि, मेरो च्यानल डिलिट होला कि, यसो केही पनि हुँदैन साथीहरू। र अर्को कुरा म तपाईलाई के बताउन चाहन्छु, यदि तपाईले अल थर्ड पार्टी कम्पनीहरूलाई अनुमति दिइसक्नु भएको छ भने त जतिवटा थर्ड पार्टी कम्पनी छ नि, ती सम्पूर्ण थर्ड पार्टी कम्पनीहरू तपाईको च्यानलभित्र प्रवेश गर्नुहुन्छ। तपाईको च्यानलभित्र रहेका हरेक भिडियोलाई उहाँले वाच गर्नुहुन्छ। तपाईको कोठाभित्र रहेका हरेक सामानलाई थर्ड पार्टी कम्पनीहरूले हेर्नुहुन्छ, राम्रोसित खोज तलास गर्नुहुन्छ। यदि सबै सामान मन परे भने, तपाईको सबै कन्टेन्ट च्यानलमा रहेका सबै कन्टेन्ट मन परे भने सबै पनि युज गर्न सक्छ, या जुन कन्टेन्ट मन पर्छ त्यही कन्टेन्टलाई मात्र युज गर्न सक्छ। र यसमा तपाई अल थर्ड पार्टी कम्पनीजमा क्लिक गर्नुहुन्छ भने त यसमा तपाईलाई फाइदा के हुन्छ कि मानौ एउटा कम्पनीलाई मेरो भिडियो मन परेन, तर अर्को कम्पनीलाई त मन पर्न सक्छ नि, या कुनै कम्पनीलाई मेरो 100, 200, 400, 500 जतिवटा भिडियो छ त्यो भिडियो मध्येमा दुईवटा तिनवटा भिडियो मात्रै मन पर्यो, तर कुनै कम्पनीलाई अर्को कम्पनीलाई मेरो च्यानलभित्र रहेका 20-25वटा भिडियो मन पर्यो, त जुन कम्पनीलाई जति भिडियो मन पर्छ ती कम्पनीहरूले छाँटी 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 तपाईको भिडियोलाई एआई मोडेलमा कन्भर्ट गर्नुहुन्छ। र अर्को कुरा के छ कि कुनै जरुरी छैन कि थर्ड पार्टी कम्पनीहरूले तपाईको च्यानलभित्र रहेका भिडियोहरूलाई एआई मोडेलमा कन्भर्ट गर्छ नि गर्छ, कुनै जरुरी छैन। उहाँको इच्छामाथि भर पर्छ कि तपाईको च्यानलभित्र रहेका कन्टेन्टलाई, भिडियोलाई एआई मोडेलमा कन्भर्ट गराउने या नगराउने। त उहाँले चाहनुहुन्छ भने गराउन सक्नुहुन्छ, चाहनुहुन्न भने नगराउनु पनि सकिन्छ। तर तपाईको च्यानलभित्र रहेका कुनै पनि भिडियो तलमाथि हुँदैन, छेडछाड हुँदैन। तपाईको कोठाभित्र रहेका जति पनि सामानहरू छ, चाहे महँगो सामान होस् या सस्तो सामान होस्, यदि थर्ड पार्टी कम्पनीहरूलाई राम्रो लाग्छ भने, उहाँको इच्छा हुन्छ भने बल्ल तपाईको कोठाभित्र रहेको सामानलाई आधुनिकीकरण गर्नेछ। यदि मन परेन भने, इच्छा छैन भने तपाईको सामान जस्तो छ त्यस्तै रहन्छ। आउनुहुन्छ थर्ड पार्टी कम्पनीहरू, तपाईको कोठाभित्र प्रवेश गर्नुहुन्छ र कुनै सामान मन पर्यो भने त्यसलाई आधुनिकीकरण गरिदिनुहुन्छ, एआई मोडेलमा कन्भर्ट गरिदिनुहुन्छ। अब मन परेन भने हेर्नुहुन्छ, यताउति हेर्नुहुन्छ, गइदिनुहुन्छ। यही काम हामी तपाईको युट्युब च्यानलमा हुनेछ। यदि अललाई पर्मिसन दिनुहुन्छ भने त अल थर्ड पार्टी कम्पनीहरू हाम्रो च्यानलभित्र प्रवेश गर्नु छ, हाम्रो च्यानलभित्र रहेका भिडियोलाई हेर्नुहुन्छ, जुन भिडियो मन पर्छ त्यो भिडियोलाई एआई मोडेलमा कन्भर्ट गर्नुहुन्छ। यदि मन परेन भने, इच्छा भएन भने केही पनि गर्नुहुन्न, चुप्प लागेर आउनुहुन्छ, चुप्प लागेर फर्केर जानुहुन्छ। तर साथीहरू, यदि थर्ड पार्टी कम्पनीजहरूले, कुनै सानो कम्पनी होइन साथीहरू, युट्युबले जस जससित सम्झौता गरेका छन् नि, दामी कम्पनीहरू छन्, एकदम नामी नामी कम्पनीहरू छन्। त जुन कम्पनीले तपाईको भिडियोलाई एआई मोडेलमा कन्भर्ट गर्छ नि, विचार गर्नुहोस्, एकछिनको लागि तपाई सोच्नुहोस्, तपाईको त्यो भिडियो कति भाइरल हुन्छ।
र जब मानिसको युट्युब क्रिएटरको कुनै पनि भिडियो भाइरल हुन्छ भने स्वाभाविक छ उहाँको च्यानल पनि स्वतः नै भाइरल भइहाल्छ, उहाँको च्यानल पनि स्वतः नै ग्रो भइहाल्छ। तर डराउनुको कुनै अर्थै छैन। किन? किनकि युट्युबले प्रष्ट त्यहाँ टर्म एन्ड कन्डिसनमा लेखेका छन् कि आज तपाईँ अलाउ गर्नुहुन्छ र भोलि तपाईलाई मन परेन, होइन मैले जुन थर्ड पार्टी कम्पनीलाई अलाउ दिएका थिएँ त्यसलाई म नो अलाउ गराउन चाहन्छु, बन्द गराउन चाहन्छु, पाइयो, एकदम पाइयो। तर यसको लागि 7 दिनसम्म तपाईलाई प्रतीक्षा गर्नु पर्यो। आज तपाई थर्ड पार्टी कम्पनीलाई आफ्नो च्यानलभित्र प्रवेश गर्नुको लागि अनुमति दिनुहुन्छ भने र भोलिको बेला तपाई चाहनुहुन्छ कि म अनुमति दिन्न, म त्यसलाई क्यान्सल गर्छु, त क्यान्सल गर्ने अप्सन तपाई 7 दिनपछि मात्रै पाउनुहुन्छ। र 7 दिन पश्चात यदि तपाई क्यान्सल गर्नुहुन्छ भने फेरि भविष्यमा अलाउ गर्ने अनुमति पाउनुहुन्न। यो कुरा चाहिँ ध्यान राख्नुहोला युट्युबर क्रिएटर साथीहरू। एकचोटि तपाईले अलाउलाई क्लोज गरिदिनुहुन्छ, डिसमिस गरिदिनुहुन्छ भने त भविष्यमा यो अप्सन तपाई पाउनुहुन्न। त एउटा स्वर्णिम अवसर छ, गोल्डन चान्स छ आफ्नो युट्युब च्यानललाई ग्रो गराउनुको लागि। र तपाईलाई म यो पनि बताउन चाहन्छु कि जब मैले आफ्नो युट्युब च्यानलको ड्यासबोर्डमा त्यो मेसेज हेरेँ नि, युट्युबले पठाएको जुन मेसेज मैले राम्रोसित अध्ययन गरेँ, त्यो थर्ड पार्टी इन्सुरेन्स अन्तर्गत अलाउ दिएपछि के के टर्म एन्ड कन्डिसन हुँदो रहेछन् त्यसबारेमा मैले एकदम गहनताको साथ अध्ययन गरेँ। त मलाई त कतै केही खतरा देखिएन, किनकि युट्युबले यो कुरा भनिराखेका छन् कि तपाई अलाउ गर्नुहोस् या नगर्नुहोस्, जबरजस्ती छैन, प्रेसर छैन कि तपाईलाई अलाउ गर्नै पर्छ, इच्छा तपाईको स्वेच्छा, गर्नुहोस् या नगर्नुहोस्। त मैले अलाउ पनि गरेँ र साथसाथमा अल थर्ड पार्टी कम्पनीजमा सेलेक्ट गरेँ, क्लिक गरेँ। त यसले के हुन्छ, दुई चारवटा चार पाँचवटा कम्पनीलाई मेरो कन्टेन्ट मन परेन भने त अरू जति कम्पनी छ उहाँलाई मन पर्ला नि, कुनै न कुनै कन्टेन्ट मन पर्ला नि। यदि एउटा पनि मेरो कन्टेन्ट एआई मोडेलमा कन्भर्ट भइदिए भने बल्ले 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 मेरो भिडियो पनि एकदम भाइरल हुन्छ र च्यानल पनि ग्रो हुन्छ। त त्यसकारण हरेक युट्युबर क्रिएटरहरूलाई म के भन्न चाहन्छु, तपाई एकचोटि युट्युबले पठाएको मेसेजलाई राम्रोसित पढ्नुहोस् र त्यस पश्चात अलाउ गर्ने मन छ भने आफ्नो सेटिङमा जानुहोस्, च्यानलको एडभान्स सेटिङमा जानुहोस् र त्यहाँ तपाई अप्सन पाउनुहुन्छ। यदि मन परेन भने तपाई डिसमिस गर्नुहोस्, मेसेज उडिहाल्छ। अर्जी हमारी मर्जी आपकी। युट्युबले अर्जी गरिरहेछन्, तपाईसित अनुमति मागिरहेछन्। यदि तपाईको इच्छा छ भने, if you want to allow, यदि तपाईलाई अलाउ गर्ने इच्छा छ, पर्मिसन दिने इच्छा छ, अनुमति दिने इच्छा छ भने बल्ल थर्ड पार्टी कम्पनीहरूलाई पर्मिसन दिनुहोला आफ्नो च्यानलभित्र प्रवेश गर्नुको लागि, तपाईको च्यानलभित्र रहेका भिडियोहरूलाई प्रयोग गर्नुको लागि। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।